अनि एक कहाँ हुन्छ नेपाली? एक हुँदैन। यो देशमा दुईटा पार्टी खोल्ने हो, तीनटा साना पार्टी खोल्ने हो, पाँचवटा पार्टी। अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी यहाँ अति भयो। किनभने राम्रा गतिला मान्छे यो देशको यार भार उचाल्नु छ। युरोपमा गएर हाम्रा छोराछोरीले, हाम्रा दाजुभाइ दिदीबहिनीले बच्चा जन्माउन थाले, उही पढाउन थाले। युकेजी र नर्सरीका बच्चाहरू एडमिसन गर्न छैन स्कुलमा अहिले। अब 12 वर्ष पछाडि कलेजै हुँदैन नेपालमा, पढ्ने विद्यार्थी नै हुँदैन। अब उहीँ जन्माउन थाले, उहीँ पढाउन थाले भनेपछि त 10-12 वर्ष पछाडि त फ्या पर्छ आफ्नो देश। भने प्रत्येक नेपालीले आफ्नो राष्ट्रियको लागि सोच्नु पर्दाखेरि तपाईँ हामीले के सोच्नुपर्छ भने सबैभन्दा धैर्यता र सभ्यता र व्यवहारिक चाहिँ हामी प्रत्येक नेपाली जनता पनि हुनुपर्छ, किनभने हामीसँग नेपाली नागरिकता छ। त्यो हिसाबले त्यो नागरिकता हो, तपाईँ हामी नागरिकता हो भने जुन अहिले भइराखेका घटनाहरू छन्, टिचरको त छोडिदिनु न तपाईँ, टिचरको त कुरै भएन नि, उनीहरू त आफ्नो कुरामा त राख्न पाए त लोकतन्त्रमा, तर व्यवस्था परिवर्तन गर्छु भनेर प्रधानमन्त्री यो देशमा आयो भने प्रधानमन्त्रीले आऊ न त गएर राजा राख भनिदिनु पर्ने। सुन्नु सुन्नु एक सेकेन्ड, अब मेरो सिद्धि नआँटो भने मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने एक थरी आएको छ, मण्डले होइन कुण्डले।
अहिले बोले
यो मण्डले होइन फेरि तिनकुनेको, यो कुण्डले भाटभटेनी लुटे, दिउँसै राष्ट्रियको चौथो अङ्ग पत्रकारलाई जलाएर मारे लोकतन्त्रमा। हेर तिमीहरूको हाम्रो लोकतन्त्रको बलात्कार गरियो, सारेआम मान्छे मारियो, सुन लुटे त्यहाँनेरि, पुलिसमाथि चाहिँ गाडी चढाइयो भने अब तपाईँ हामीले बुझ्नु पर्यो हामी कतिसम्म राजनीति गर्न सक्ने रहेछौँ, हामी कस्ता रहेछौँ, भोलि त्यो ठाउँमा पुगेर हामीले के देश चलाउन सक्छौँ त भन्ने कुरा पनि युवा आऊ देश बनाऊ भन्दै गर्दाखेरि यी यस्ता व्यक्तिलाई पनि चिन्न जरुरी छ। र यिनलाई भित्तामा त कसले टाँस्छ? जसले जन्मायो, जन्माउनेले अन्त्य गर्ने हो नि त। भने अब तपाईँ भन्नु तिनकुने घटनाको तपाईँले भने अनुसार आन्दोलनकारी व्यवस्था फिथोल्न आएका थिए, व्यवस्था परिवर्तन गर्न आएका थिए भने त व्यवस्था परिवर्तनमा आन्दोलनमा त टाउको फुट्छ, गोली लाग्छ, खुट्टा भाँचिन्छ, हजारौँ मान्छेहरू अपाङ्ग हुन्छ, हुन्छ कि हुँदैन? त्यहाँ कोही केही भयो त, राज्यले केही गर त भने यी मण्डले होइनन्, यी कुण्डले हुन्, यी राजावादी होइनन्, यी खाओवादी, माओवादी कालमा खाओवादी बन्ने खाओवादी हुन् यिनीहरू भनेका। यी दुर्गे प्रसाईहरू जस्ता व्यक्ति, ज्ञानेन्द्र साई, विप्लव, बाबुराम भट्टराईहरू, यी सबै खाओवादी हुन्। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यो अर्को क्यारे अर्को हाम्रो यो भीम रावल, यी सबै कुनै पार्टीमा जाने, 10 वर्ष पस्ने, टन्न पैसा कमाउने अनि यस्ता व्यक्ति जन्माउने, पार्टी छोडिहाल्ने, अनि तिनलाई नेता भन्ने होइन। अब हामीले नेता त्यो हुन्छ जसले आफ्नो पार्टी टिकाउँछ, पार्टी टिकाउनेले राष्ट्र टिकाउनु पर्यो र राष्ट्रभित्र भएका सम्पूर्ण मानव जातिलाई बराबर अधिकार दिन सक्ने राष्ट्रिय पिताले मात्रै अब ती पार्टीमा भाग लिन पाउँछन् भन्ने कुरा हो हाम्रो। अब भन्नु राज्यको गल्ती छ कि व्यवस्था परिवर्तन गरेर आउँछु भन्नेको गल्ती छ, मिडिया दाजुभाइले भन्नु पर्यो।
तपाईँले भन्नुभयो 15 गतेको आन्दोलनको सन्दर्भमा,
हजुर, तपाईँले सोधेका प्रश्नमा मैले भनेको होइन।
15 गतेको आन्दोलनमा राजावादी थिएनन् भन्नुभयो, त्यत्रो जमात के को थियो?
त खोइ त राजा कुनै दिन राप्रपा अफिसमा आउनु भएको छैन राजा ज्ञानेन्द्र, मलाई ल्याएर प्लाजा बनाऊ भनेर।
पटक पटकको प्रयासबाट मात्रै व्यवस्था परिवर्तन हुन सक्छ भनेर उहाँहरू लाग्नु भएको हुन सक्छ नि त।
तपाईँ सुन्नु न, सुन्नु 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 न सुन्नु।
एकै दिनको कार्यक्रमले बन्न सक्छ त त्यो आधार?
अनि यो त तपाईँको पद्मसुन्दर लावतीका पालादेखि खोलेको पार्टी हो त, राजा महेन्द्रका पालामा।
प्रयास त जारी छ त उहाँहरूको अहिले त।
त जारी के छ, राजा हुँदा पनि यही नारा हुन्थ्यो, जिउँदो हुँदा पनि मार्दा होइन। म तपाईँलाई एउटा कुरा भनौँ, यिनले राजा वीरेन्द्रको हत्यारा थिए किन? यिनै हुन् अपराधी, यिनै हुन् ज्यानमारा। आफ्ना राजा वीरेन्द्रको हत्या भएको 2-4 वर्ष भएको छैन, अपराधी पत्ता लगाएका छैनन्। गणतन्त्र ल्यायो इन्डियाबाट, प्रचण्डले भन्यो साँच्चीकै ल्याएकै रहेछ। त्यस्तै राजा पनि इन्डियाबाट योगी आदित्यनाथलाई गोजीमा हालेर फोटा राखेर आउँदैछन् भने अब तपाईँ हामीले एउटा कुरा के विचार गर्न जरुरी छ भने प्रत्येक नेपाली नागरिकलाई बुझ्नु भनेको अर्थ चाहिँ तन्त्र जुनसुकै आए पनि तन्त्र मन्त्र सबै आफैमा ठिक छन्, तन्त्रलाई चलाउने शासक गतिला नभएका कारणले गर्दा हामी नेपाली जनताले दुःख पाउनु परेको, तन्त्र आफैमा ठिक हुन् भन्ने कुरा अब नेपाली जनताले बुझ्नु पर्यो भन्ने कुरा हो मेरो।
तपाईँलाई मैले जोड्न चाहेँ, 15 गतेको आन्दोलनको सन्दर्भमा फलफुल चोर्नु, कपडा चोर्नु भनेर त पक्कै त्यो दिनको नेतृत्व राजाले भनौँ अथवा दुर्गा प्रसाईले पठाउनु भएको त पक्कै होइन होला नि त। तोडफोडै गर्नु भनेर त खानु फलफुलै चोर्नु भन्ने थियो र?
अनि दुर्गे प्रसाईको पुरै तपाईँले त झोलै बोके जस्तो कुरा गर्नुभयो त।
झोले बोके जस्तो होइन।
अनि दुर्गे प्रसाईका त कुरा आइराखेका छन् त, तोड हान तै नारा जुलुसमै हानेका छन्, हान तोड ओए लुट लुट, उहाँ राजाको फोटो पुरा यहाँ डामेर यसरी आगो लगाएर भुर्र फ्याँकिदिएर आगो लगाइदिएका छन् त्यो घरमा। यी राजावादी होइनन्। यो चोटि दुर्गे प्रसाईको प्लानिङ र यो नारा, यो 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 यत्रो आन्दोलन निकाल्ने व्यक्ति को थियो, त्यो व्यक्तिले चाहिँ अलिकति राजामा आस्था राख्दै आएका नेपाली जनतालाई चाहिँ राजा ज्ञानेन्द्रबाट टाढा बनाइएको छ।
यति बेला राजा ज्ञानेन्द्रको दुर्गा प्रसाईलाई साथ समर्थन सहयोग छ कि छैन?
केही छैन, कोयाको के को हुनु, सेल्फी हान्दैमा राजालाई भेटे।
खुलाइदिनुहोस्। छैन?
म ट्रम्पलाई चिन्छु, ट्रम्पले मलाई चिन्दैन। म यो नरेन्द्र मोदीलाई चिन्छु, नरेन्द्र मोदीले मलाई चिन्दैन। बरु मलाई त चिन्छ बरु तपाईँको दुर्गे प्रसाईलाई भन्दा। दुर्गे प्रसाई एक महामारी से उठा हुआ अपराधका छिटाए भनेर इन्डियाका समाचारमा आउन थाल्यो त। अब तपाईँहरूलाई के चाहियो भने दुर्गे प्रसाई भनेको दुर्गे प्रसाई नै हो। उसले के भन्थ्यो भने मेरा 100वटा घर छन्, मलाई के मतलब, मेरो सयौँ रोपनी जग्गा छ, के मतलब भन्थ्यो भने राज्य कोषबाट हाम्रा नेपाली जनताका करका पैसा र हाम्रा आमा हजुरआमा बाजे बजैका मुद्दतीमा राखेका ब्याङ्कका पैसा, नेपाल राष्ट्रियका पैसा खाने अपराधी दुर्गे प्रसाई 20 लाखदेखि तल नतिर ब्याङ्क आगो लगाइदिया हो। हेर्नु यिनका भाषणै यस्ता थिए, लुट तुत, मेरी आमा भाटभटेनी खरानी बनाए, बियर लुटे, वाइन लुटे, रेड लेबल लुटे, सब्जी लुटे, मेरी आमा। यी राजावादी
दुर्गा प्रसाईलाई ब्याङ्कले के दयामाया गरेर ऋण दिएको हो त? उनले त जमानी राखेका होला नि, आफ्नो कम्पनीमा राखेका होला नि, बिनामी गरेर खान सक्छ त? किन दुर्गा प्रसाईले खाए भन्नुपर्छ?
यही त प्रचण्डलाई पचेको छैन त अहिले, यही त केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई पचेको छैन त। अब हेर्नु कुरा आयो, तपाईँले ल्याउनु भयो अर्जेन्ट बिल। अब प्रचण्डे मेरो बाउ 20 वर्ष काठ चढेर हिँड्यो, अब ओलीजी प्रधानमन्त्री मेरो हजुरबाउ भन्दै 2 वर्ष हिँड्यो, गिर खेलो। यसले राजनीतिक र दुःख भन्ने चिज पाएन। किन पाएन भने यिनीहरूले जन्माका अपराध, मैले के भने गणतन्त्रका उछिटिएका अपराधका छिटा भने यिनीहरूले अब यिनलाई सम्हाल्न सक्दैनन्। मैले अघि के पनि भने एउटा पार्टीमा आउँछन्, 5 वर्ष लाग्छन्, त्यहाँ लुट्छन्, अनि अर्को पार्टीमा जान्छन्, यसरी आएका व्यक्तिहरू हुन्। यिनका पृष्ठभूमि हेर्नुपर्छ हामी तपाईँहरूले। त्यो हिसाबले गर्दा मैले के भन्दैछु भने यिनले यिनलाई जन्माए, अहिले यिनलाई यिनले सम्हाल्न सकेका छैनन् भने हाम्रा जति पनि पार्टी हेर्नु, पार्टीलाई गाली गर्नु हुँदैन, पार्टीका विधान राम्रा छन्, पार्टीका व्यवस्था राम्रा छन्, पार्टीमा लेखिएका कथावस्तुहरू सबै राम्रा छन् भने त्यो पार्टीभित्र भएका केही व्यक्तिहरूले चाहिँ त्यहाँ किचड मचाइदिनुको कारणले गर्दाखेरि चाहिँ अध्यक्ष पनि टिक्दैन, प्रधानमन्त्री पनि टिक्दैन भने अब यिनले यी चिज चाहिँ 2007 सालदेखि राणाकालीनदेखि यिनीहरूले यो चिज गर्दै आएर आजको दिनमा आइसक्दाखेरि यी पार्टीका ठुला ठुला पार्टीका ठुला ठुला नेताहरूले आपसमा घरभित्र सुत्दा खाँदा हिँड्दा बस्दा पनि के गुनगुनाउन थाले भने गल्ती चाहिँ हामीले गरेको हो है। यो देशको परराष्ट्रिय मन्त्री बन्न पाउँदा खुसी हुने राष्ट्रिय भाउजूले पनि यही कुरा गर्नु हुँदैछ भने हजुरहरूले राम्रो गतिलो हुनुभएको भए अपराधका छिटाहरू त यसरी छिटिँदैन थिए होलान्। हिजो यही व्यवस्था परिवर्तन गर्न राजा मारेका अपराधी राजा ल्याउँछु भनेर आए भने यिनलाई फाँसी दिनुपर्छ तपाईँ हामीले, बुझ्नु भएन? के यो भाँडाकुटी गर्ने हो यो देश?
राजा आउन
यो एउटा राष्ट्र हो, यहाँ अनुशासन छ, यहाँ मानव छ, यहाँ प्रधानमन्त्री छ, राष्ट्रपति छ, गृहमन्त्री छ, यहाँ अन्तलाजी सबै न्यायाधीश सबै छ भने के यहाँ के यो लाखे नचाहि हुने हो र यो देशमा? भने अब कोही आउँछन् यो देश इन्डियालाई दिया हो भनेर, कोही म बाघ हो भनेर, कोही सिंहदरबार आगो लगाओ भनेर, अनि यस्तालाई त देश जिम्मा दियो भने त खरानी बनाइदिन्छन् भने यिनले राजनीतिक सँगसँगै कूटनीतिक गर्न जरुरी छ युवा पुस्ताले, त्यसै देश चल्दैन। बाघ हो आगो लगाइदिन्छु, सामाजिक सञ्जालमा बसेर लाइक र कमेन्ट खाएर हुनेवाला केही छैन मेरा दाजुभाइहरू। भने हामीले आफ्नो मातृभूमि, हामी जन्मेको र हाम्रो जन्मिँदाखेरिको साथीलाई गाडेको ठाउँमा हामीले त्यसको नमक हलाल गर्नु हुँदैन। देश र राष्ट्रियको कुरा आउँदाखेरि प्रधानमन्त्रीदेखि लिएर जनतासम्म एकजुट भएर राम राम भनेर उभिने हो।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र हुनुहुन्छ भनौँ।
हजुर, हजुर हजुर।
अब उहाँको विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि परिसकेको छ, अनावश्यक रूपमा चाहिँ उहाँलाई थुन्ने काम भयो भनेर पटक पटक विभिन्न ठाउँमा पटक पटक धेरै पटक, एकपटक 84 पटक बस्नुभयो, अहिले पनि फेरि थुनिएको छ। के रवि लामिछानेलाई मात्र थुनेर सहकारी पीडितले न्याय पाउँछन्? देशले अब काँचुली फेर्छ त, परिवर्तन आउँछ? रवि लामिछाने मात्र दोषी हो त यो देशको लागि?
अब चल्दो बल्दो रवि लामिछाने नै उनीहरू उनकै नाम आउँछन्, उनी नै जेल जान्छन्, अदालत अड्डा पुलिस चौकी उनलाई मात्रै न्यायालयदेखि लिएर सिंहदरबार किन भएको छ?
किन धरपकड भइरहेछ यहाँ भन्नुहोस्।
कैलाश सिरोहियालाई पक्ड्नु, विनोद चौधरीलाई सोही सोहीलाई खेलाउनु, 10 रोपनी जग्गाको साहु अरुण चौधरीलाई पक्ड्नु, गगन थापाका काण्ड निकाल्नु, अनि हाम्री राष्ट्रिय भाउजू परराष्ट्रिय मन्त्री आर्जु देउबा राणाका फाइल खोल्नु, सुनकाण्डका फाइल खोल्नु भनेपछि त काङ्ग्रेसको त भट्टा बस्छ, उसले त बाँकी राख्दैन। हिजो रवि गृहमन्त्री हुँदा फाइल खोल्न खोजे, अहिले उनीहरू गठबन्धनमा छन्, रविलाई हाले। यो त राजनीतिक खेल हो, यो एटिट्युड हो। तर रविले कसको लागि फाइल खोले त? आफ्नो लागि खोले कि देशको लागि खोल्न खोजिरहेथे? कैलाश सिरोहिया जस्तालाई जेल त हाले नि, हिरासत त हाले नि, मिडिया हो हाले नि। अरुण चौधरीको तिमीहरूले ल्याएको होइन नि, रविले नि ल्याएका हुन् नि। भने प्रत्येक नेपाली काङ्ग्रेसको पत्ता साप पाइलै पछि हुनेवाला थियो, बीपीको सिद्धान्त मेटिनेवाला थियो।
त्यसैलाई रोक्नको लागि यो गठबन्धन भएको, त्यसैलाई बचाएका हुन्।
त्यसैलाई बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई तपाईँले सम्हालिदिनु पर्यो। गिरिजा बाबु पनि हुनुहुन्न, सुशील कोइराला पनि हुनुहुन्न, सूर्यबहादुर थापा पनि हुनुहुन्न। लौ न तपाईँ अहिलेको अब तपाईँ नि हो ओलीज्यू, देश सम्हाल्नु पर्यो। आए पूर्वबाट आगो लाउँछु उत्तरबाट भनेर मेरी बुढीलाई अब यहाँ बर्बाद बनाउन पार्ने, पार्टी बर्बाद हुन आँटो। गगन थापा जस्ताहरूलाई टेन्सन हुन थालिसके पछाडि सम्माननीय पदमा केपी शर्मा ओलीज्यूलाई राखेर केही बाँच्ने आधारहरू बनाउने अपाङ्ग नेपाली काङ्ग्रेसलाई म के भन्न चाहन्छु भने जति रवि लामिछानेलाई त्यो टर्चर हुन्छ त्यति यिनलाई डबल टर्चर भइराखेको छ
डबल हुन्छ, कसरी हुन्छ डबल?
त।
कसरी भएको छ कुरा गर्नुहोस्।
यिनलाई कामै यही हो, बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीको कलको इन्तजारमा, प्रधानमन्त्री कता जानुहुन्छ, कतिखेर सुत्नुहुन्छ, एनी टाइम देशको मतलब छैन। अरू 5 दिन चाहिँ थप्नुपर्छ है रविजीलाई, अरू 10 दिन चाहिँ राख्नुपर्छ है रविजीलाई भन्ने काम मात्रै छ नेपाली काङ्ग्रेसको।
थकाउने काम भइरहेको छ यति बेला रवि लामिछानेलाई गलाउने।
भने धकेल्ने केपी शर्मा ओलीजी नभइदिनु भएको भए दुईचोटि गृहमन्त्री पनि हुँदैन थिए रविजी। र केपी शर्मा ओलीजी अब जति बाँच्नुहुन्छ, जति प्रधानमन्त्री बस्नुहुन्छ, जति जिउँदो हुनुहुन्छ, त्यतिन्जेल रविलाई न यिनले मार्न सक्छन् न धेरै लामो कैदमा फसाउन सक्छन्। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा परेको युवा हो रवि लामिछाने। राजनीतिकमा उसलाई पेल्नुपर्छ भन्ने पनि उहाँको एउटा उखान छ, त्यो पनि रियल हो। बर बादशाह उन पेल्नु त पर्छ, आगो लगाइदिन्छु भन्दा त हुँदैन प्रधानमन्त्री कुर्सीमा बसेर।
पर्छ।
सिक्नु त छ, ट्रेनिङको हालतमा त रवि छ, पेन्डिङको हालतमा चाहिँ छैन ओलीजी।
रविले अहिले सिकिरहेका छन् त्यसो बेला।
तर काङ्ग्रेसले चाहिँ रविलाई पेन्डिङै पार्न खोज्ने काम गर्छ। अब किन गर्छ भने सुन्नु होला, एकतिर फेरि गगन थापा र रवि लामिछाने एउटै ड्याङका मुला मुला एउटै उनीहरू ड्याङ एकदम यस्तो ड्याङ ड्याङ थाहा छ के हो ड्याङ, एउटै ड्याङमा रोपेका मुलाहरू हुने आलुहरू।
एउटै ड्याङ हो दुईटा, थाहा छ ड्याङ। यिनीहरू साथी साथी हुन्,
त हेर्नु, रविको चुनावमा गगन थापाको सपोर्ट, गगनको चुनावमा रविको सपोर्ट
मिलेर चुनाव जितेको मान्छे किन अहिले यसरी विद्रोह गरिरहेका छन्? देखाउँ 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 म प्रमाण भनेर भन्नु।
हो। कारण के हो? जहाँ जहाँबाट रासपा पार्टी चुनाव लड्छ त्यहाँ त्यहाँ काङ्ग्रेसको पत्तो साफ छ।
84मा पनि पत्ता साफ छ,
तपाईँ के 84मा 44 ठाउँमा चुनाव थियो, स्थानीयमा रासपाले यहाँ 16 नम्बर घेर्नु काङ्ग्रेसको गढ ठाउँबाट चुनाव जितिदियो। ला भन्नु, तपाईँ कुरा गर्नुहुन्छ मेयर सुरु नि तलबाट हुने हो।
वडा अध्यक्ष जितेर के फरक पर्यो त?
यस्ता युवा आयो भने, तपाईँहरू जस्ता मिडिया आयो भने त गाह्रो हुन्छ त, टुप्पोबाट पलाउन खोज्नु भएको तपाईँ भने तलबाट जाने हो।
अब रवि लामिछाने कहिले छुट्छन् या छुट्दैनन्? कति समय लाग्ला?
अनि रवि लामिछाने छुटिहाल्छ नि, उसलाई मार्न लगेको होइन, केही गरेको होइन।
कहिले?
यस्तो हो, अलिकति देशको गतिविधि टेन्सन छ, विश्वमा अर्थतन्त्रको डमाडोल छ। विश्वमा हेर्नु नेपालमा त शान्ति छ, इन्डियामा हेर्नु बङ्गालमा ममता दिदीले विधेयक पास गर्छु भन्दाखेरि तपाईँको बङ्गाल आगो लगाइदिन्। बीजेपी पागल भएको छ। बिहारमा नीतिशको आन्दोलनमा मान्छे गोली हानेर मारेका।
भारतमा पनि त्यस्तो छ,
भारत नेपालमा के छ राजनीतिक? अर्कालाई केही भन्यो भने महेश बस्नेत त यसो भने हुँदैन थियो भन्छन्, उहाँ त गोली ठोक्छन् राजनीति गर्दाखेरि। भने राजनीतिमा गोली पनि ठोकाइ हुन्छ, खुट्टा पनि भचाइ हुन्छ, रुने होइन क्या बालेनले अब मलाई एमाले काम गर्न दिएन भनेर उनीहरूसँग जुझ्न आएपछि जुझ्नु परेन। राजनीति त हुन्छ भाइ, गोप्टो पार्छन्, उत्तानो पार्छन्, बालेनलाई निकाल्न खोज्छन्, हर्क साम्पाङलाई जेल हाल्न, अब हर्क साम्पाङ बालेनलाई जेल हाल्न खोज्छन्, खोइ हाले त सिधियो, ऊ रविलाई गयो सिधियो त, हाले त रविलाई हालेनन्, भोलि बालेनलाई हाल्ने, यो राजनीतिको, यसमा हामी जाने होइन।
हाले त हेरी छ।
फेरि
अनि तपाईँको व्यक्तिगत विचारमा रवि लामिछाने चाहिँ दोषी या निर्दोष के छन्?
रवि लामिछाने दोष दिनुवाका व्यक्ति होइनन्। म यसो भन्दै गर्दाखेरि उनलाई दुल्देनुवाका पुरा सुन्दरताको मूर्ति खानी भनेको छुइनँ मैले। अरू नेताभन्दा अरूले 20-20 वर्ष खाए, 50 वर्ष पनि खाए, र ती नेताभन्दा केही गतिला थिए रवि लामिछाने। र रवि लामिछानेले यस्ता केसमा जेलै जानुपर्छ भन्ने बाध्य थिएन। बाध्य के भइदियो? कैलाश सिरैया, विनोद चौधरी, आर्जु देउपा राणा, गगन थापा, विश्वप्रकाश दाई, तपाईँको शेरबहादुर देउपादेखि लिएर इत्यादिको चाहिँ भण्डाफोर हुने भयो। प्रत्येकचोटि फाइल खोल्दा एमालेको एउटै नेता गाँसिएन, फेरि काङ्ग्रेसकै नाम आउँथ्यो। कारण हेर्नु, अब गिरिबन्धुको नाम आयो काङ्ग्रेस आउँछ, भुटानी सडात्री आयो काङ्ग्रेस आउँछ, ललिता काण्ड आयो फेरि काङ्ग्रेसै आउँछ, गिरिजाले साइन गरेका अरे प्रचण्डले खाएका अरे भनेर हुँदैन। हेर्नु, त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने गल्ती उनीहरूले गरेका छन्, आपसमै भन्दैछन् हामीले गरेको गल्तीले यिनीहरूको जन्म भएको हो भनेर भनिराखेका छन्। भने प्रचण्डलाई जन्माउने आफै जन्मेका होइन नि त, गिरिजा बाउले जन्माइदियो उनलाई। सङ्घर्ष उसको थिएन केही पनि। जसरी दुर्गे प्रसाई रिमोट कन्ट्रोलबाट चलो त्यसरी नै प्रचण्ड पनि चलेको थियो। भने अब तपाईँ हामीले के बुझ्नु पर्यो भने नयाँ आउने युवाले पनि पुराना नेतासँग कम्प्रोमाइज गरेर मिले महत्त्वमा देशलाई अगाडि बढाएर लानुपर्छ। एउटाले 20 अरब खाएको छ, एकैचोटि ले भन्दा दिन सक्दैन, हेर्नु लुटिराखेको बानी छ। अब त ऊ आफ्नै नेताले प्रधानमन्त्रीलाई गाली गर्न थाले, किनभने अब पैसा निकाल भन्न थाले नि त नेतालाई पनि। अब यिनै नेताले चलाएका छन् फाइनेन्सबाट र ब्याङ्कबाट पैसा अरबौँ अरब। हेर्नु यो हाम्रो जस्तो, अब हेर्नु यहाँ यो हाम्रो केएमसीको सब के अरे डाक्टर सुनिल शर्मा मोरङबाट ल्याएर मुढा बेच्यो उसले, यहाँ रत्न पार्कमा बाँस बेचे, हाँस बेचे, माओवादीसँग लागेर टन्न पैसा कमाएर अहिले एकैचोटि फाइनेन्सबाट पार्टीमा लागेर चाहिँ डल्लो चाहिँ डकार आइसकेपछि दुर्गे प्रसाईलाई छोड, होइन भने म पनि तिमीहरूसँग लड्छु भनेर तन्किन थाले। भने यी यस्ता व्यक्तिहरू पार्टी छोडेर, पैसा तिर्न छोडेर, राज्यलाई डुबाएर जब अध्यक्षहरूलाई छोडेर जान्छन् नि, बुढाहरूको हालत यस्तै हुन्छ।
होइन, अहिले पछिल्लो अवस्थामा तपाईँको रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरिँदै गर्दाखेरि देशका ठुला भनाउँदाहरू, ठुला नेता भनाउँदाहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ पर्दैन तपाईँको विचारमा भन्दैन?
रवि लामिछानेका यस्ता त्रुटि खोजिराख्छन् उनीहरूले, हगेका, पादेका, खाएका, अरूका खोजी हुँदैनन्।
हुँदैन।
यहाँ देश डुबाउने लुटेराहरूका हुन्छन् खोजी। विनोद चौधरीको खोजी हुँदा जेल गए रवि, कैलाश सिरैया जस्तो अपराधीलाई जेल हाल्दा पागल भयो काङ्ग्रेस। हेर्नु यहाँ ऋषि धमलो जस्तो भतुवा भिजिलान्ते बुरुक बुरुक उफ्रिँदै थियो, बुझ्नु भएन तपाईँले? अहिले त भिजिलान्ते भन्ने त ठुल्ठुला नेताले पो भन्न थालेछन्। फेरि ज्ञानेन्द्र साई पनि भन्दै थियो भिजिलान्ते भनेर। भने कसको चोर छ त? अझ चोर्ने कसको? किनभने भिजिलान्ते भनेको यो शब्द मदन भण्डारीज्यूले बोल्नुहुन्थ्यो, भन्छन् होला एमालेको महासचिव बौलायो भनेर, तर हजारौं राजा रजौटेहरू पाल्नुभन्दा एउटै हात्ती पाल्न फाइदा छ। अमेरिकन विस्तारवादी र इन्डियन पुँजीवादीले चलाएको देशमा 25 देखि 30 वर्षभित्रमा यहाँ हजारौं राजा रजौटे जन्माएर यो देशलाई खोक्ला बनाउने वाला छन् भनेर चाहिँ मदन भण्डारीले बोल्नुहुन्थ्यो भिजिलान्तेहरूले। त्यही मदन भण्डारीको काखमा हुर्केको केटा हो म, त्यही केपी ओलीले हाहा भनेर हुर्काएको बच्चा हो म, त्यही कृष्ण सिटौलाको काखमा हुर्केको बच्चा हो म। भने म यो विषयमा छु कि कम्युनिस्टको सिद्धान्त बोकेर कुनै पनि व्यक्ति नेपालमा जन्मेको थियो भने त्यो थियो एउटा मदन भण्डारी जिउँदो। बुझ्नुभयो? उसको आवाज अहिले पनि गुन्जिन्छ, मदन भण्डारीका शब्द गुन्जिन्छन्। बाँदरले बच्चा चारे जस्तै कोठा सर्नु पर्थ्यो मदन भण्डारीज्यूले।
बुझ्नुभयो नि? उहाँले सिद्धान्तको लडाइँ लड्नुहुन्थ्यो। आवाज यस्ता चिजहरू थिएनन् उहाँहरूका पालामा। अगर यी थिए भने नेपालमा बसेर अमेरिकाको भट्टा बसाइदिन्थे ती व्यक्तिहरूले। आन्दोलन उनीहरू यहाँ बसेर तपाईँको अमेरिका विरुद्ध लड्थे, इन्डिया विरुद्ध लड्थे, एम्बेसी जलाउ गर्न जान्थे, एम्बेसी घेराउ गर्न जान्थे। अहिलेका नेता हेर्नु भिजिलान्ते, ज्ञानेन्द्र शाही व्यवस्था परिवर्तन गर्न आएको, रवि लामिछाने गृहमन्त्री थिए, यसो पुलिसले कोट पकडेको, रवि लामिछाने राजीनामा दिए, तेरो डिएसपीले मेरो कल्लर पकडो भन्छ भिजिलान्ते। यसले देख, सुन ज्ञानेन्द्र शाही, राजनीतिक के हो र राजनीतिक र कूटनीतिक के हो भन्ने कुरा छ नि, ज्ञानेन्द्र शाही तँलाई मिस्टर रविरत्न चुडालले सम्झाइदिन्छ। जेल काला कोठरीमा लगेर तँलाई मैले सम्झाइदिन्छु। तेरो मात्रै होइन, तेरा जोडीदारहरू पनि जाँदैछन्, याद गर। तिमीहरू अलिकति सिक, नपोलिकन नमुना आकार निक्लिँदैन, फालीको फलामलाई नकुटिकन।
ज्ञानेन्द्र शाही भनेको जननिर्वाचित प्रतिनिधि हो। तपाईँले उहाँलाई त्यस्तो शब्द प्रयोग गर्न फिर्ता लिनुहोस्, तपाईँले माफ माग्नुहोस्, यो शब्द फिर्ता लिइहाल्नुहोस्, तपाईँले मिल्दैन है यो कुरा।
यो मेरा देशका नेपाली जनताका करका पैसा खाएर जुम्लावासीलाई म राजा ल्याइदिन्छु भनेर ल्याएर चाहिँ तपाईँको प्रचण्डलाई भोट आफ्नो बेचेर काठमाडौँमा दुईटा घर अनि गाउँमा एउटा चार तले घर बनाएर सुँगुरको पाठो जस्तो भएर यही व्यवस्थाको पैसा खाएर संविधान मान्दिन, ए आतंकवादी प्रचण्ड, ए आतंकवादी ओली भन्ने ज्ञानेन्द्र शाही माननीयले सिकाएका शब्दहरू नि हामीलाई। माननीय जस्तो व्यक्तिले ठाउँमा बसेर भने ठाडो टुडी खेलमा लगेर गोली पनि हानिदिन्छ नेपाली जनताले। मै ठोकिदिन्छु कुन दिन ज्ञानेन्द्र शाहीलाई, किनभने ऊ व्यवस्था विरोधी मात्रै होइन, उसलाई संविधानको स पनि थाहा छैन, म एउटा माननीय हो भन्ने थाहा छैन, मैले भोट चाहिँ प्रचण्डलाई गणतन्त्रलाई हालेको भन्ने थाहा छैन, मैले जुम्लावासीलाई के भन्छु भनेर आएँ भन्ने कुरा थाहा छैन। नेपाली गरिब दुखी जनता र हाम्रा नेपाली जनताका करका पैसा खाएर लोकतन्त्रमा बसेर यो संविधान मान्दैन भन्ने यति पनि छुट लोकतन्त्रले दिएको छ भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोस्।
अब तपाईँले भनिदिनुहोस्, केही समय अगाडि काठमाडौँ महानगरपालिकामा उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृतलाई ताला फरेर ढोकै फरेर भित्र लगेर कार्यकक्षामा राखियो, तलब पनि खाइसक्यो कर्मचारीहरूले।
त्यो त खाइहाल्छ, राजनीति गर्नु परेन, पार्टी टिकाउनु परेन।
त्यो न्यायचित थियो भने
त्यो हेर्नु दाजुभाइ, एउटा कुरा तपाईँले विचार सुन्नु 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 सुन्नु
तालै फरेर जानु त भएन नि, सम्मानित ठाउँ होइन काठमाडौँ महानगरपालिका।
सुन्नु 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 महानगरपालिका तपाईँले खाँदै गरेको घाँसको एउटा सितो चामलमा पनि राजनीतिक छ, बुझ्नुभयो नि तपाईँले? तपाईँ सुतेदेखि उठे बाहिर निक्लिन्छ, तपाईँले तपाईँको घरमा पनि राजनीति गर्नुपर्छ, नभए घर चल्दैन। यो पनि तपाईँको एउटा राजनीतिकै हो पोलिसी, बुझ्नुभयो नि तपाईँले? भने त्यो एउटा पार्टीको व्यक्ति हो सुनिता डङ्गोल। सुन्नु मेरो कुरा फेरि एकछिन नबोल्नु, र त्यो त जनताले निर्णय हो, सुनिता डङ्गोल ठिक हुन् या गलत हुन् भन्ने कुरा त जनताले निर्णय लिन्छ, तर पार्टीको निर्णय लिनु पर्दा त सुनिता डङ्गोलले ठिक गरिन्, राजनीति गरिन्।
चौरासीमा
भाइ उनलाई पनि भोलि यो देशको प्रधानमन्त्री बन्ने ठुलो सपना होला, राष्ट्रपति बन्ने सपना होला, आफ्नो पार्टी टिकाउनु पर्यो, आफ्ना पार्टीका वडा अध्यक्षहरू छन् अगाडि। तपाईँ भन्नु महानगरमा स्वतन्त्रमा बालेन छन्, अरूमा हेर्नु एमाले काङ्ग्रेस माओवादीका मात्रै वडा अध्यक्ष छन् भने बालेनलाई त काम गर्न त गाह्रो हुन्छ, विपक्षले त गर्न दिँदैन, विपक्षले आफू गर्न खोज्छ, आफ्नो नाम चलाउन खोज्छ, आफू सत्तामा छ भने सत्तामा भएको बेला विपक्ष त क्रूर हुन्छ। हिजो रवि पनि हुँदा ऊ अहिले बालेन त डुङडुङ हान्दैछन्, भोलि अर्को आउँछ ल्याएर बनाइदिन्छ। यो त राजनीतिकमा हुन्छ, खेलो पड्को ट्रम्पले गोली हान्न लगाएर सुटरलाई मारेर आज राष्ट्रपति भयो। योतिर गयो भने चाहिँ बालेन पनि, बालेन र हर्कको जोडी बाँधेर नार्दा हुन्छ। यिनीहरूलाई राजनीति सिक्नु परेन, यिनलाई राजनीतिकै थाहा छैन। कम्प्रोमाइज जरुरी छ, पार्टीगत कुरामा पनि जानु पर्यो, व्यवस्थाका परिवर्तनहरू पनि हेर्नु पर्यो, संविधानका त्रुटिलाई पनि सच्याउनु छ। भोलि देश हाम्रै काँधमा आउनेवाला छ, हामीले नै देशलाई अगाडि बढाउनु छ भने यति दिएको गप्प मुखमा यति हालेको छ भने स्वाट्ट निकाल्यो भने झड्का पर्छ, बिस्तारै बिस्तारै निकाल्नुपर्छ। यो त प्रधानमन्त्री केपी ओलीजीले पनि भन्नुभएको छ, सुध्रेर आओ, राजनीति गर, देश चलाओ, आगो लगाइदिन्छु भनेर, सिंहदरबार जलाइदिन्छु भनेर फ्रस्ट्रेसनमा आएर देश चल्दैन। मलाई बा भन्छौ, नाति नातिना छोराछोरी हो भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्छ। भने हामीले राजनीतिक बोलेर सामाजिक सञ्जाल या मैले मिडियाको अगाडि आ गरेर हुँदैन, भाइरल भएर बुझ्नुभयो नि तपाईँले? हामीले यहाँ बसेर कुरा गर्दा जब राष्ट्रियप्रति र नेताप्रतिको कुरा गर्यौँ भने हामीले ठोस कुरा गर्नुपर्छ। नेपाली जनताले त्यो कुरा सत्य हो कि भनेर कमेन्टमा लेख्छन् भने अब हामीले के विचार गर्नु पर्यो भने हाम्रा नेता गतिला भएनन्। 2052 सालदेखि अर्को ध्वान्द्रो आयो प्रचण्डे। ल तिमीहरूलाई चाहिँ म अब पुरा प्रधानमन्त्री गणतन्त्र ल्याएर दिन्छु, तिमीहरूलाई कार्यकारी प्रत्यक्ष भनौँ। तीनचोटि उही भयो, अहिलेसम्म प्रत्यक्ष छैन।
गणतन्त्र त दिनुभयो त उहाँले,
खोइ प्रत्यक्ष, खोइ
सबै कुरो त भने जस्तो कहाँ हुन्छ?
प्रत्यक्ष प्रधानमन्त्री खोइ? तपाईँको प्रचण्डले खोया दियो, चुप्पा लाग्नुहोस्। आफ्नै नातिनीको बिहा गर्यो, 6000 प्लेटको भात खुवायो, बुझ्नुभयो नि? विप्लव बाबुराम जस्तालाई बिल्डिङ बनाइदियो, पुन र नुनहरूलाई सुन तस्करी बनाइदियो, पूर्वका राईलाई किराँत राज्य दियो, नेवारलाई नेवार राज्य दियो, तामसालिङ राज्य दियो, लिम्बुवाङ राज्य दियो, खम्बुवाङ यसका ससुरालीबाट ल्याएको दाइजो थियो नि यो देशमा, यसले त बाँड्ने काम गर्यो। गिरिजा बाबुले भन्ने त्यही, उसले गरिदिने त्यही। उता सोनिया गान्धीले ल्याएको यत्रो बाइबलको किताब, 12 वर्षदेखि 18 वर्षका बच्चा जङ्गलमा काँधमा एसएलआर बोकाएर गाई र गोरुको मासु खुवाएर हिँडाउने त बाबुराम भट्टराई र प्रचण्डे हुन्, बाहुनकै छोरा हुन् त। फेरि के भन्न चाहनुहुन्छ यत्रो मोटो बाइबलको किताब? अनि यो देश के सुध्रिनु पर्ने? अनि हिन्दू राष्ट्रिय, लातिमरको हिन्दू राष्ट्रिय, ती पहाडका भोका नङ्गा बच्चाहरूले पढ्न पाएनन्, ती पहाडमा स्कुल भएनन्, दलित बनायो, खाना छैन लाउन छैन भने आएर दियो एउटा संस्थाले बनाइदियो क्रिस्चियन, खाना पायो, भुँडी भरो, स्कुल जान पायो त उसलाई के चाहियो? तिमीहरूको हिन्दू धर्म कहाँ गएको थियो? त्यतिखेर हिन्दू धर्मले गएर राम्रो सेवा गरिदिएको भए त क्रिस्चियन आउँदैन थियो। अनि तिमीहरूका चाहिँ ठुल्ठुला कलेजमा चाहिँ तिमीहरूका पास्टरका राष्ट्रिय गाना हुन्छन् यही नेपालमा बसेर। अनि कुरा गरिया छ यो इसाई भयो, अनि कुरा गरिया छ यो चाहिँ यो भयो, यो हिन्दू भयो, यस्ता चक्करमा पर्ने होइन। मानव जातिले विकासको बाटो खोज्ने हो भने एकताको हात जरुरी छ र मिलेर अगाडि बढ्नुपर्छ, आफ्नो राष्ट्रलाई विकास र समृद्धितिर लानुपर्छ। कोट्याउँदै गयो भने हरेक चिज गनाउँछ,
तपाईँलाई काठमाडौँ महानगरपालिकाको विषयको हामी समाप्त गर्दै गर्दा मेयर बालेन र हर्क साम्पाङको कुरा जोड्नु भयो। तपाईँले भनिदिनुहोस्, मेयर बालेन र हर्क साम्पाङ मध्ये एकजना मात्रै रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ तपाईँ?
त्यस्तो हुँदैन नि।
कस्तो हुन्छ?
कस्तो रोज्ने, के रोज्ने?
एकजना रोज्नुहोस्, दुईटा मध्ये
अब दुइटै ठिकै काम गरिरहेका छन् त कस्तो रोज्ने?
गाली आउँछ भने डराउनु भएको
किन गाली आउनु? यिनलाई मलाई रोज्दाखेरि अब के हिरा फल्ने होइन, नरोज्दाखेरि किरा फल्ने होइन।
रोज्नुहोस्। बालेन शाह र हर्क साम्पाङ मध्ये एकजना रोज्नुहोस्।
सुन्नु
तपाईँको नजरमा
म एउटा कुरा भन्छु। यसरी मैले अहिले कसरी राम्रो होइन, मैले राम्रो कसरी भन्ने?
तर्क नदी भन्नुहोस् न,
अहिले राम्रो भनेर भोलि मेरो मुखमा फेरि छिड्का आउँछ। यिनी सुन्नु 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 सुन्नु, अहिलेसम्म राम्रै काम गरेका छन्, नयाँ नयाँ आए होइन, काम गरेर देखाएका छन्, किन डराउनु?
अहिलेसम्मको हेरेर भन्नु न। डराउनु भयो त्यसो भने तपाईँ
यिनलाई यहाँसम्म पुर्याउने त मेरो ठुलो हात छ त। अनि यिनकै लागि बोल्दा बलात्कारी भए।
बालेन हर्कलाई यहाँ पुर्याउने हात छ तपाईँको?
सुन ल, रवि लामिछानेलाई चितवनमा चुनाव लडाउँदाखेरि खुनको खोलो बगाउने स्थिति मैले बनाइदिएँ। सुन्नु यता, सुन्नु न, नेपाली देश नेपाली जनताको सुन्नु यता, सुन्नु न, प्रचण्डले बगाएको मैले होइन, म तपाईँलाई भन्दैछु।
कसको खुनको खोलो बगाउनु? बगाउनु पाइएन नि त्यसै
फेरि एउटा कुरा याद गर्नु, फेरि हामी फेरि यस्ताका आन्दोलनको घोर विरोध हो म। आन्दोलनको त भने मानव जातमा त क्षतिपूर्ति भयो भने त म छोड्दै छोड्दैन। कुनै दिन मलाई आन्दोलनमा देख्नु भएको छ हजुरले?
छैन,
कुनै दिन त्यस्ता ती रोडमा बसेर इन्टरभ्यू दिँदै गरेको देख्नु भएको छ हजुरले? म त्यस्तोमा हिँड्दैन, म त्यसको विरोधी हो, किन म लोकतन्त्रवादी हो, लोकतन्त्रमा आस्था राख्ने व्यक्ति हो। कम्युनिस्टको सिद्धान्त छ ममा। मैले अघि के भने, कम्युनिस्ट थियो त एउटा मदन भण्डारी थियो भने नि त भने। अब यस्तै विचार बोकेर बालेन हर्क साम्पाङ आएका छन्, अहिलेसम्म गर्दैछन्। यिनीहरूसँग सिद्धान्त राम्रो छ, घाँसमा कपासको इन्तजारमा छन्। एक दिन हामी त्यो ठाउँमा पुगेर केही गर्न सक्छौँ भन्ने चाहिँ यिनीसँग क्षमता चाहिँ भएन। यिनले क्षमता भएको छैन, यिनीहरू आत्तिन्छन्।
क्षमता भएन रे, करोडौँ जनता उनीहरूको पछाडि छ, फेरि तपाईँ क्षमता भएन भन्नुहुन्छ।
तपाईँले कुरै बुझ्नु भएन, क्षमता भनेको सहन सक्ने। यिनलाई कसैले केही त्यस्तो होइन नि त।
सहन त युवा हुन्, तातो रगत हुन्छ नि त।
राजनीति गर्न कहाँ त्यो ठाउँ हेर्नु न, पद तपाईँ बिगार्नुहुन्छ हो, दुर्गे प्रसाईलाई यसरी नै बिगारेर जेल हाल्दैछौ तिमीहरू, उचाल्नु हुँदैन। त्यो गरिब सुन्नु, होइन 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 होइन, त्यो हुँदैन।
75-80 गतेका नेता र उनीहरूमा त फरक त भइहाल्छ नि। जिन
त्यो गरिमामय पदमा बसेका बेला मलाई यसले यसो गरो, मलाई फलानाले यसो गरो, मलाई ओलीले काम गर्न दिएन, मलाई महेश बस्नेतले दिएन, मलाई फलानाले दिएन, मलाई रोक, यो भन्नु भनेको चाहिँ उनीहरूले राजनीति गर्न नसक्नुको परिणाम चाहिँ उनीहरूले फाइदा लुट्छन्, बोल्ने होइन। यिनीहरूसँग राजनीतिक लडेले नै हो। अब अहिले मेयर छन्, भोलि प्रधानमन्त्री बन्नु छ भने त राजनीति गर्नु पर्यो।
काम गरेर जाने।
राजनीतिक बिना प्रधानमन्त्री बनिँदैन। हेर्नु, अब अहिले तपाईँहरू भन्छ कि अब 84मा बालेन प्रधानमन्त्री हुन्छन्, हर्क सम्पाङ ला हुन्छन्, कसरी हुन्छन्?
त्यसो भने कसरी हुँदैन?
यिनीहरू हुनको लागि त प्रत्यक्ष पो हुनु पर्यो त, दलीय गठबन्धनको सरकार हुन्छ भनेपछि यिनीहरू प्रधानमन्त्री भयो भने 89मा हुन्छन्, तर प्रधानमन्त्री रवि चाहिँ बन्न सक्छन् फेरि 84मा, किनभने ऊ केन्द्रीयका व्यक्ति हुन्, यिनीहरू स्थानीयका व्यक्ति हुन्।
यिनीहरू पनि त केन्द्रमा जान सक्छन्।
र रविलाई केही कथन प्रधानमन्त्री बनाएर 89मा कार्यकारी प्रत्यक्ष रविले घोषणा गर्दै भने त कुरा सिधियो, बाले नै भए प्रधानमन्त्री।
भनेपछि रविसँग अझै आश छ।
यही नै मिटिङ बालेनसँग थियो हाम्रो, रवि लामिछानेको यही नै मिटिङ थियो, तर रविको बेडमा बालेन नआइदिने, रविको उयसमा हर्क नआइदिने भने यिनीहरू पनि त अरू पार्टी जस्तो पूर्व पश्चिम उत्तरबाट आयो भने पनि यिनीहरू पनि कतै न कतैबाट त आएका रहेछन् भन्ने त त्यहाँ बुझिन्छ। भने देश विकास गर्नु छ भने एक गठबन्धन किन हुँदैनन् यिनीहरू? यिनीहरू एउटै चुनावमा किन उभिँदैनन् यिनीहरू? हिजो राजा काम छैन भन्ने ज्ञानेन्द्र त यहाँ राजावादी हुने बतुवा भिजिलान्ते तेरो त मुख हेरो भने सुँगुरका पाठा, तैँले देश लुट्न आएको अपराधी त शिलाजित र ला बेच्ने अपराधी रवि लामिछानेलाई यहाँ पुर्याउने यिनै व्यक्ति दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही। मेरी आमा कहिले ढाका प्रसाद, कहिले काका प्रसाद, कहिले कसका कसका केस ल्याएर आन्दोलन पनि गरे रविलाई सिद्ध्याउनलाई थुक्क तिमीहरूको जिन्दगी। अनि एक हुन सकेनन्, अनि युवा एक हुन नसक्ने युवाका चारैतिर बाँडिए पब्लिक फेन। ल हेर्नु यहाँ, भने देश विकास गर्नु छ भने तिमीहरू एक ठाउँमा त उभिनु पर्यो भाइ, पर्यो कि परेन? अहिलेका युवा एक त भयो भने दुईटा पार्टी काङ्ग्रेस र एमाले हुन्थे, माओवादी हुन्थ्यो, यिनीहरूको ग्रुप एउटा हुन्थ्यो, चारवटा पार्टी हुन्थे। 84मा चुनाव आउँथ्यो, गठबन्धनको सरकार बन्थ्यो, रवि लामिछाने प्रधानमन्त्री बन्थ्यो, अनि त भर्खर बालेन पनि आउँथे, 84मा त आउँथे नि त यिनीहरू, आउँथे कि आउँदैन थिए? अनि घोषणा गरिदिन्थे, बहुमतको सरकार भए त घोषणा गर्न मिल्यो होला नि त।
न अझै पनि मिलेर अगाडि बढ्छ।
89मा कार्यकारी प्रधानमन्त्री चाहिँ कार्यकारी भनेर घोषणा गर्न मिल्यो नि त दुई तिहाई आएपछि। यही कुरा सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्छ, ल्याओ दुई तिहाई ल्याओ, राजनीतिक गर, आएर तिमीहरूको सरकार बनाओ, देशलाई अगाडि विकास र समृद्धितिर लैजाओ, हो हामीले केही फटाइ टठाइ गरेको छ, गल्ती भयो भनेर भनिरहेका छन् प्रधानमन्त्री।
दुई तिहाई ल्यायो होइन क्या, हामी वृद्ध भयौँ, तपाईँहरू युवाले चलाउनुहोस् भनेर सुम्पिने के फरक पर्छ?
कुखुराका फिला र वाइनका बोतल हातमा बोकेर हिँड्ने नेपाली जनताले दुई तिहाई ल्याउँछन्।
दुई तिहाईको धाक दिने, दुई तिहाईको धाक दिने, त्यति असजिलो ठाउँमा लगेर किन राख्यो?
जिन्दगी जिब्रो काटेर फ्याँकिदिन्छु म। गठबन्धनको सरकार चाहिँ कसले ल्याउने, कसले ल्याउने? बालेन कताबाट आयो, रवि कताबाट आयो, हर्क कताबाट आयो, तिनतिर तिनटा मुखे भइदिए।
तपाईँले युवा नेता भनौँ बालेन शाह र हर्क साम्पाङ मध्ये एकजना त रोज्न सक्नु भएन, उपमेयर सुनिता डङ्गोल र बालेन शाह मध्ये को मनपर्छ? एकजना रोज्नुहोस् आज, सुनाइदिनुहोस् अन्त पब्लिकमा।
म किन त्यसरी रोज्ने, म त्यसरी किन रोज्ने?
सक्नुहुन्न यो पनि? सक्नुहुन्न?
काममा हेर्दाखेरि बालेन जस्तो मेयरको जन्म भएको थियो नेपालमा, हर्क साम्पाङ जस्तो व्यक्तिको जन्म भएको थियो त, रवि लामिछाने जस्तो। रवि लामिछाने त्यत्रो अपराधी होइन नि त, उसलाई घिसर्नै पर्ने, पुरै आमामा भिजिलान्ते बनाउनु पर्ने।
अलि बढी भयो भने त त्यसो भने
यो त एटिट्युड र तपाईँको इगो प्रब्लम हो राजनीतिको। खोयाको कुरा गरेर हुन्छ मसँग, यो त इगो प्रब्लम हो। तर केपी शर्मा ओलीजीको नजरको मान्छे हो रवि लामिछाने भनेको।
केपी शर्मा ओलीजीको नजरको मान्छे भन्दै गर्दा अहिले रवि लामिछानेसँग चाहिँ रवि लामिछाने देशेल जेलमा बस्दै गर्दा एक शब्द बोल्नु भएको छैन
हजुर, अनि किन बोल्नु? आफ्नो कुर्सी बचाउनु छ, पार्टी बचाउनु छ, 84मा चुनाव जित्नु छ, दुई तिहाई ल्याउने मन छ। उहाँले पनि ठुलो ठुलो दुईचोटि देशलाई धोका दिनुभएको छ, कहिले माओवादीसँग गठबन्धन गरेर, कहिले प्रचण्डको प्यान्ट पक्र्ने भएर गल्ती त गरिएको छ नि त प्रधानमन्त्रीले। अहिले त घाटा भोगत्नु भएको छ, अब गल्ती गर्नुहुन्न उहाँले। अब भनेको त उहाँले के गर्नुहुन्छ भने आफ्नो पार्टीलाई दह्रो बनाउनुहुन्छ, युवा सङ्घलाई दह्रो बनाउनुहुन्छ, पुलिस प्रशासनको चाहिँ सेलरी बढाइदिनुहुन्छ, सरकारी कर्मचारीको सेलरी। ऊ त पार्टीमा छ यार, उनको कुरा गर्ने नि होइन, ऊ त आफै हिरो बन्न खोज्छन् नि, देशको सेवा गर्न पाए हुन्थ्यो। अब जनता उनीहरूले बुझेका छन्, अब हामीले गल्ती गर्यौँ है, अब केही न केही गर्नु, हर्क साम्पाङलाई बजेट दिँदैछन् भने अब उनीहरूले त पार्टीमा छन्, राम्रो काम गरेर 84मा एक दुई तिहाई ल्याउन आफै खोज्छन् नि। बालेन रवि हर्कलाई दिन्छन्, लगेर खोलामा फ्याँकिदिन्छन् बरु। बुझ्नुभयो नि तपाईँले? मदन भण्डारीलाई फ्याँके त के कुतियो, राजालाई मारे त के कुतियो, रविलाई मारे के कुतिन्छ, दुर्गे प्रसाई मरे के खुतिन्छ, हर्क साम्पाङ मरे के खुतिन्छ, म तपाईँ मरे केही खुतिँदैन, दुई दिन बाटामा उफ्रिन्छ, सिधियो। देशको राजनीति के यो विश्वमा, विश्वमा अनि फेरि दाजुभाइ
तपाईँले
विश्वमा।
अनि फेरि कुरा गर्नु हो।
भन्नुभयो
राजनीतिक पाटोमा जाँदाखेरि आइयालाई उत्था भन्न पाइँदैन। मलाई बलात्कारी बनाएर हाले, म रोएँ त, मलाई दुनियाँ पकड्दै हाल्दै गरे, म रोएँ, मेरो मानव अधिकार हरण गरे, मेरो चरित्र हत्या गरे, मलाई नमुना बनाइदिए जिन्दगीको, म रोएँ त, किनभने मलाई थाहा छ मैले राजनीति गर्दा मलाई जलन हुन्छ, मेरो शरीरमा तातो पानी खन्याउँदामा मेरो खुत्तिने हो, आगो लाग्ने होइन। अब हेर्नु अपराधीहरू कामदै आइसके तपाईँका ढोगी झाँक्रीदेखि लिएर भिजिलान्ते खाना नपाएका घिन लाग्दाहरू राम्रा राम्रा हाम्रा नेपालका बिजुवाहरूलाई बदनाम गर्ने अपराधी, केही मिडियालाई किनेर चाहिँ भाइरल हुने ढोगी आज मिडियामा आएर चाहिँ मैले पुण्य गौतमलाई रडानेको, रवि तुललाई हानेको, ओ बक्न थाल्यो तिमीहरू भने म के भन्छु भने भगवान बुद्धले के भन्नुभएको छ भने तिमी तिम्रो लागि खान्छौ, तिम्रो लागि कमाउँछौ भने तिमीले अर्कालाई नराम्रो सोच्यौ भने पनि त्यो पनि तिम्रो लागि हो भनेर भगवान बुद्धले भन्नुभएको छ। भने मैले ढोगीलाई बेल्चा हानेर खा, ढुङ्गा फुटेर खा, यिनै बाँसुरी मिडियाहरू सबै आएका थिए, त्यो इन्टरभ्यू पनि छ, यही को प्रयास सबै मेरा घरमा एउटा टाउजर ल्याइदियो, एक जोडी यो जुत्ता ल्याइदियो होइन, आयो कसरी त ल्याइदिनु पर्यो दाइलाई भेट्न आउँदा। हामीलाई दुनियाँसँग लुटेको साला भातमारा चोर खातेले अनि मलाई भेट्न आउँदा एउटा जुत्ता ल्याइदिएर त्यसको मुख फुट्दैन थियो लुटेराले, मेरो घरमा आएर मेरो दियोको दर्शन गरेर जाने हो उसले। बुझ्नुभयो नि तपाईँले? मैले त्यतिखेर पनि भनेको त खरानी हुन्छस्, त बर्बाद हुन्छस्। मैले प्रत्येक मिडिया खबर म महाराजगञ्ज हुँदै फेरि बौद्ध गएर खबर बुलेटिनलाई निकालेर ल्याएको होइन भनेपछि उसले गरेको अपराधको ज्वालामुखी उसैले भुगत्नु पर्दैछ आज। अब हेर्नु, मेन लिडर हिरासतमा, सेकेन्ड लिडरको भागमा त आज पनि राजा ल्याउँछु भनेर हिजो सिंहदरबारभित्रबाट पक्रे ज्ञानेन्द्र शाहीलाई। यिनका गुरु हुन्, यिनका लफडा किन निक्लेका हुन्? यिनले त्यो जुन राजा ल्याइदिन्छु भन्ने आन्दोलनमा योगीबाट खाएका पैसाका भाग बढ्न नमिल्नुका कारणले एक आपसमा रड हानाहान हुँदैछ। कोही 3 लाखको कुरा आउँदैछ, काहीँ 10 लाखको, काहीँ 12 लाखको, काहीँ कसको, काहीँ मिडियाको पनि नाम आउँदैछ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने अगर हामीले यो राष्ट्रिय चलाउनुपर्छ र हाम्रो काँधमा यो देश जिम्मा आइसक्यो भन्ने हामीले बुझेको छ भने हामीले केही कुराहरू कम्प्रोमाइज गरेर यो देशलाई विकास र समृद्धितिर लानको लागि हामीले पार्टीसँग पनि मिसिएर, स्वतन्त्रसँग पनि मिसिएर, राष्ट्रियवादीसँग पनि मिसिएर देश अगाडि बढाउन जरुरी छ। हेर्नु, देशका सन्तान मुहारहरू छैनन्। छोरा मान्छेको लाइन छ विदेश जानलाई, छोरी मान्छेको लाइन छ, पहाडमा बाँदर आएका छन्, तराईमा बाघ भालेहरू आएका छन्, आमा बाउ मर्दाखेरि तपाईँको उठाएर लाने लास छैन, मलामी छैन। हाम्रो हाँसो, हाम्रा सुकिला कपडा यी देखेर पश्चिमी मुलुकहरूले ठुलो नाटक गरेर आज हाम्रा दाजुभाइ दिदीबहिनीहरूको परिश्रम चाहिँ शोषण गर्दैछ विदेशीले। हाम्रा नेताले हामीलाई बेच्दैछन्, हाम्रा चेलीबेटीहरू बलात्कारित हुँदैछन्, हाम्रा दाजुभाइहरूलाई मार्दैछन् भने यी चिजहरू बच्नको लागि हामी सम्पूर्ण नेपाली जनता चाहिँ अब एकबद्ध भएर चाहिँ यो राष्ट्रियलाई अगाडि बढाउनको लागि एकताबद्ध भएर हिँड्नुपर्छ। किनभने यो भनेको तपोभूमि, देवभूमि, तपाईँको शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसेपछि पश्चिमी मुलुक अँध्यारा हुन्छन्, पूर्वबाट किराँतीको उदय हुन्छ। जय नेपाल, जय देश। Thank you मेरा दाजुभाइ दिदीबहिनी।